नमस्ते नमस्ते। धान रोप्न जाने आमा हामी साईलेखेततिर पूजाआजा गर्ने बेला यहाँ प्रसाद खाने ठाउँ तङ्गो ने हाम्रो सैले टाउ है साथी।
बर्खा गर्न पर्यो, बाख्रा चराएर भैँसी पालेर हामी गोठालो।
साईलेखेत हेर्नु होला, कतिजनाले मिस गर्नुभएको छ। बिउ काट्दै हुनुहुन्छ। पोडे चाहिँ आज मेन ड्राइभर।
ड्राइभर चाहिँ अहिले।
सुनभन्दा ठुलो अनाज हो। खेती किसानले अनाज बल गरेर मात्रै खानु पाएको छ।
खसी काट्दै हुन्छ भने भाउजूले। हतार भइगयो हौ भाउजू। आज त मासु पाक्दो रहेछ है भाउजू। पोडेहरूले समातेको जालमा ट्याट्ट लाएर भ्यू। शुभ दिन, शुभ प्रभात। हेलो एभ्रिवान, हेलो, नमस्कार, welcome back to my YouTube channel. This is Dithul Gurung. सबैजना सन्चै आरामै होला भनी यहाँहरूलाई मेरो सुन्दर गाउँ सिङदीबाट न्यानो स्वागतम। अनि आजको भ्लग रहेको छ गाउँघरतिर चाहिँ असार लागिसकेको छ होइन, रोपाइँ सुरु भइसकेको छ। त्यही रोपाइँमा जानलाई भर्खरै घरबाट निस्किएको बाबा दाइ भाइहरू दिदीहरू चाहिँ अघि नै गइसक्नु भएको छ। आमा र म चाहिँ भर्खरै निस्किँदै जाँदैछु। अहिले बाटोमा आउने क्रममा चाहिँ हामी फ्राङ्गीतिर आइपुग्यौँ। अनि आज चाहिँ रोपाइँ असार गर्नेवाला छ। Let's see के कस्तो हुन्छ, अन्तिमसम्म हेर्नुहोला। अब भन्छ सँगसँगै जोडिनु होला। तपाईँहरूतिर चाहिँ असार सुरु भयो कि भएको छैन होइन? हाम्रो गाउँघर सिङदीतिर चाहिँ असार सुरु भइसकेछ। ल आज चाहिँ उता रोपाइँतिर जाँदैछु है त। स्कुल जाने भाइ बहिनीहरू नि आइसकेको छ। नमस्ते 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 नमस्ते। हो हो, ख्यामा खाजी के? ल ल हेलो, नमस्ते
नमस्ते।
ल ल ख। ल, हाम्रो भाइ बहिनीहरू चाहिँ पढ्न जानलाई आइसक्नु भएको छ है गाइस। यो माथि उकालो चढेर माथि हिमालय मावि जाने विद्यार्थीहरू। ल हजुर, के भन्नुभएको सानो? हो ल ल, बाई बाई, राम्रोसँग पढ्ने है। हो नि, होइन म यहीँ सिङदी गाउँको हो। ल बाई। This is फ्राङ्गीको चौतारा। यहाँ चौताराबाट देखिने हाम्रो गाउँ यस्तो राम्रो देखिरहेछ। आमन दाईको घर, यता पछाडि हाम्रो देवसोल्टीको घर। कोडागुँड आइपुग्यौँ। यही बाटो हुँदै जाने हो, पाले साईलेखेत जाने हो आज चाहिँ रोपाइँ। मकैहरू नि कति राम्रो भएको छ, एकदमै सुन्दर देखिरहेको छ अहिले हाम्रो सिङदी गाउँ पुरा हरियाली होइन। बाली मकैहरू चाहिँ एकदमै राम्रो भइरहेको छ नि त। अनि यति बेला चाहिँ अब भदौ आसोजसम्म चाहिँ अति नै सुन्दर देखिन्छ क्या गाउँ, हरियाली कस्तो मजाको। माथि चाहिँ हाम्रो कर्म मिग्युर गुम्बा निर्माण हुँदैछ। यतिको बनिसकेछ है साथीहरू। ढलान पहिलो ढलान भएर इँटा गारा झ्याल ढोकाहरू चाहिँ राखिसकेको छ। भयो भने भोलितिर माथि गएर खिचौँला। आज चाहिँ हामी मेलातिर लागौँ। आमा उहाँ पुगिसक्नु भएको छ। गाउँ यस्तो देखिराखेको छ है गाइस। पारिपस गाउँ, रुदी खोला, यता पोसी पर्कियो सामले। मेरी आमा घुम बोकेर हिँड्नुभएको छ। अनि सर्पले तर्सायो भनेर डराइराख्नु भएको छ। हिजो आज दुईचोटि भेट्यो आमा। केही हुन्न, डराउनु हुन्न। आमा चाहिँ पहिला दुई तिनचोटि टोक्यो नि त सर्पले नि, त्यही भएर डराउनुहुन्छ क्या। अब उनीहरू नि जिस्कायो चलायो भने टोक्न आउने हो।
हामीले के गरेन भने ऊ आफ्नै बाटोमा हिँड्छ, त्यही भएर केही हुन्न। भान्दा गोड्ने बेलामा टोकेको आमालाई त्यहाँ सुतिराखेको बेला। अहिले हामी थङ्गोतिर हिँड्दैछौँ है त साथीहरू। नगर कोने आयो है साथीहरू, चौतारा जने कल्याण टोल भवन यहाँतिर रहेको छ। यहाँ चाहिँ सुनाखारी मजाले फुलेको छ, हेर्नुहोस्। यस्तो दामीले फुलेको नि। यहाँबाट देखिने सिंग्दी गाउँ। Wow, so beautiful Singdi village. मकैबारी, motor बाटो यता रहेको छ हाम्रो जने कल्याण सिंग्दी गाउँ है साथीहरू। माथि छ, हामी मेलापात जाने बाटो हो तल, ठ्याक्कै गाउँ मुनि रहेको छ है त। यो हाम्रो थुँदो खेत है साथीहरू। यहाँ तल चाहिँ बाबाले पुरा केराबारी केरा रोप्नु भएको छ, पुरै फलाम तार बाँधेर घेरेर चाहिँ यहाँ केराबारी बनाउनु भएको छ थुँदो खेततिर। अनि रुखहरू नि रहेको छ। धान रोप्न जाने आमा हामी साइले खेततिर।
बाबु धान रोप्न जाने लाग्यो।
खेतालाहरू गइसक्नुभयो है। आमा छोरा भर्खरै हिँड्दैछौँ।
अघि नै गयो।
ल ठिक छ, अब हामी जाउँ है त। अहिले हामी थुँदने आइपुग्यौँ। आउने क्रममा यहाँ माथि हाम्रो सिङ्गो बस स्टेसन, यता सिङ्गो गाउँ, फुपूहरू चाहिँ अलि माथि छ है साथीहरू। यहाँ चाहिँ हाम्रो काशी दिदीहरूको घर छ। अनि यहाँ चौतारीमा चाहिँ सुनाखारी चाहिँ यस्तो मजाले फुलेको छ है साथीहरू। वाउ, ए यस्तो बबाल फुलेको नि, जताततै फुल्यो यो त अहिले, कति मजाले फुलेको है माथिसम्म। ल अब चाहिँ लागौँ लागौँ। क्रपु डाँडा है साथीहरू, त्यो चाहिँ यो पछाडि चाहिँ ठ्याक्कै ताङटिङ सिक्लेस रहेको छ। हामी चाहिँ अहिले यहाँ खुवातिर आइपुग्यौँ, खुवा चौतारी। यहाँ माथि थुँदने चौतारी थियो, अहिले चाहिँ कुवातिर आइपुग्यौँ। समेराको रुख, यो चाहिँ पाटी पौवा, चाहिँ गाउँघरमा पूजाआजा गर्ने बेला यहाँ प्रसाद खाने ठाउँ, सम्पूर्ण गाउँवासीहरू भएर चाहिँ यहाँ खाने गरिन्छ। कस्तो राम्रो मजाले फिँजिएर रहेको छ होइन यो समेराको रुख चाहिँ। पोखरी नि रहेको छ। अनि कुवा चाहिँ यहाँ छ है साथीहरू, पहिलाको भ्लगमा देखिसक्नुभयो होला। आज चाहिँ गएन माथि चाहिँ, अब छिटो छिटो जानुपर्ने भयो नि त उता मेलामा, किन भन्दा छिटै भ्याएर आउनुपर्ने हुन्छ। त्यही भएर अलिअलि बाटोमा के के होइन कति कति देखिन्छ त्यति मात्रै देखाइरहेको छु म अहिले। यो हो शेरबाने हाम्रो पुसाइँको चौतारा। ए मोरबाना खायुँ वन कौजा खाई देवीमै उहाँ रहेको छ। जय खाई देवीमै। यता ढुङ्गा पूजा गर्ने ठाउँ, यहाँ पूजा गर्छ है आमा यो ढुङ्गामा। यहाँ मुनि चाहिँ पानी खाने ठाउँ मान्यौँ, मिठो पानी पाइन्छ यहाँ तल। पानी खाने ठाउँ आइपुगे साथीहरू। आमा चाहिँ खाँदै हुनुहुन्छ, भाउजू दिदीबहिनीहरू नि मेलापातमा जानलाई आउने बेलामा चाहिँ एभ्री डे चाहिँ यहीँ खान्छ है भन्नाले आउने बेला चाहिँ सधैँ खाएकै हुन्छ यहाँको पानी चाहिँ। आज पनि खाएँ है त। यस्तो धरुै नदिएको चिसो मिठो, आउनुहोस् तपाईँहरू पनि खानलाई, मिठो छ यहाँको पानी चाहिँ। आउने पछि खाने गर्छौँ हामी चाहिँ पानी यहाँको एकदम मिठो छ नि त। यहाँ हिँड्ने क्रममा त खाने नै भयो है, धेरै जसो यो बाटो चाहिँ हिँड्नै पर्ने हुन्छ, त्यही भएर खाएकै हुन्छ क्या हामी। तै नै ल चौतारी आइपुग्यो फेरि यता। यहाँबाट देखिने खोलाहरू पयसगा, उन्दिली, अनि यो रुदी खोला भइहाल्यो। यता थामा बना, माथि चाहिँ पम है साथीहरू। हामी चाहिँ यता पमको ठ्याक्क पारिरहेको छ हाम्रो साइले खेत चाहिँ, त्यता जाँदैछौँ। ठ्याक्क दोभान आइपुग्यौँ हामी चाहिँ। सहेली जानेहरू चाहिँ तल हो, यो चाहिँ राउरा चौरा जाने बाटो है साथीहरू। हामी तल जान्छौँ तङ्गो ने। ल यहाँ आइपुग्यौँ है त। ल यस्तो देखिरहेको छ। यता पछाडि चाहिँ कसिदरो अनि थामा। पहिला पहिला त मकैबारी कति मकै लगाउँथ्यो, अचेल चाहिँ मकै लगाउँदैन, अनि धानबारी मात्रै। तङ्गोने आइपुग्यौँ। ल यहाँ चाहिँ काँधेले मै छ अरे होइन, यो गाईको खुट्टाको उस यहाँ चाहिँ यसरी चढाउनुहुन्छ आउने जाने बेला चाहिँ यसरी पाती चढाएर दर्शन गर्ने चलन छ होइन, पहिल्यैदेखि हो, सानैबाट थाहा हुन्थ्यो। ठ्याक्कै यो चौतारी मुनि रहेको छ है साथीहरू। टङ्गो खोल्सा जाँदैछु। हा पहिला पहिला ल साइले खेत असार सुरु भइसकेछ है साथीहरू। तल हामी जाने त्यहीँ हो, सुरु हुँदैछ भर्खरै। भाउजूहरू चाहिँ यहाँ माथि बिउ काट्दै हुनुहुन्छ, बाबा दाइ भाइ तल जोत्न सुरु भइसकेछ। असार रोपाइँ साइले खेत टाउको बनाए त यो हाम्रो साइले टाउ है साथीहरू। यहीँ हो काम यस्तो कामहरू होइन, मेलापात गर्ने बेलामा चाहिँ बास बस्ने ओडार लिने ठाउँ पहिल्यै पुर्खा बाजेहरूले बनाइराखेको। पहिला पहिला हामी मेलापात आउने बेला यो रोपाइँको बेला कति बस्थ्यो कि यो टाउैभरि टाउको जोडेर सुत्थ्यौँ, यहीँ टनाटन हुन्थ्यो। यो चाहिँ माथिल्लो साइमले अनि साइमलेको हाइड्रो है साथीहरू। यहाँ माथि चाहिँ करबुबाट आएको पहिरोले पुरै यो चौरा खेत लगिसकेको छ। खोला नि अहिले सानो रहेछ। उता चाहिँ कदौ बना, माथि चाहिँ यस्तो छ। छत्तेको आयो है साथीहरू साइले बना। हामी चाहिँ हाम्रो चाहिँ यहाँ तल हो। यो चाहिँ झाँक्री भेनाको पहिला चाहिँ घट्टा मिल यहाँ थियो हाम्रो स्वर्गीय चित्रा बाजेको चाहिँ बाथेको, अहिले चाहिँ छैन, पुरै हाइड्रोले पुऱ्याइसकेको छ। हामी छत्तेको आइपुग्यौँ साथीहरू, तल जाँदैछौँ। हेलो ब्रो, हेलो, के छ हौ हालखबर?
अब बाबु त्यो के गर्ने असार आयो, बर्खा गर्न पर्यो, बाख्रा चराएर भैँसी पालेर हामी गोठालो यस्तै दुःख छ बाबु, के गर्ने जिन्दगी यस्तै रहेछ।
ठिक छ ठिक छ, रमाइलो छ जिन्दगी।
ओ हामीले के खेल पिछिनी म धेरै मेरो कति चर्खाजी कति घाल म हुँदै त्यसो काले माफी पेर राखेमा पेर यहाँ ओला बङ्गाल हाल्यो नि मुन्छु त ओला मिउँदै।
हामी चाहिँ टाउतिर जाँदैछौँ है साथीहरू। यस्तो मजाको पहिला बच्चापनको एकदमै याद आयो है गाइस। बस्थ्यौँ पुरै यहाँ बास बास्ने, यता टोइलेट गर्थ्यो है। यस्तो हाम्रो टाउ आयो है, टाउ सैले टाउ सैले खेत हेर्नु होला, कतिजनाले मिस गर्नुभएको छ। हो ओ पढे पढे पुरा जोत्दैछ।
हाम्रो टाउ है गाइस चाहिँ। आहा गाइस, हाम्रो टाउ आयो। यहाँ ओढाएर बस्ने, खानाहरू पिउनु बनाउने ठाउँ। ल मैले दौरा लिएर आएको छ आज खाजा पकाउनलाई।
दर यसै
खारो सुकाउने यहाँ लु यहाँ राखिने रे। साईलेटौवा ल welcome हाम्रो साईलेखेतबाट सबैजनालाई। एकदमै राम्रो देखिरहेछ। धेरै वर्षपछि आज फाइनली साईलेखेत आयो। रोपाइँ गर्नेवाला छौँ हामी सबैजना मिलेर। तल सुरु भइसकेको छ। अब हामी तपाईँ सबै भएर रोपौँ है त। खै बाबै माछा नै बनाएर राखेको रहेछ त पोडेहरूले।
बुढी पढ्या फुर्लो
जाल पनि रहेछ है, समातेर राखेछ।
बुढिया।
ल यता बिउ काट्नेहरूतिर जाउँ। दाइ यता चाहिँ को को काट्दै रहेछ। हेलो हेलो, नमस्ते नमस्ते सबैजना, आमा भाउजू जोजो नानी प्लोट कि। ल ल आमा आयो आयो। हेलो गाइजहरू, बिउ काट्दै हुनुहुन्छ। ल ल ल ठिक छ। फुपू काशी आ फुपू ए प्लुट बा। ल ल फुपूहरू बहिनीहरू चौमा चौ चौ र। ल ल ताल ल म चौस्या हौ। तौ तौ बिउ यसरी काट्दै हुनुहुन्छ। अनि त्यहाँ नुया नुइ वा फार या फार। त्यही त आसार यिन्ता ठिक मुदा। यता चाहिँ साईलेखेत हेरौँ है त। ए खेत रे खोला, खोला चाहिँ यत्रो छ अहिले। फुपू काशी या बिउ काट्दै हुनुहुन्छ। जतै लेख्यो यता चाहिँ यो के ताई ताजु खलपति हो छले छ्याउँदैन। लरुई बाल्ला भएका खुसबहादुर म्या खबर त सोथ्या छ थिएँ आज त खिची खाउँ नानी चुइकाउ छ चुइकाउ मिठाई न न न चरी 20 मिनट छिले देऊ आ चले हो त्यति उता यो हा। अनि के चुइकामा थियो मिठाई थियो के न ताइसमान हो बो जो ए मिठाई थियो के न मै न न सा किलो चुइकामा दियो मिठाई थियो कि नन भाउजू चुइकम चपाउने।
धन्यवाद छ।
ल welcome छ।
धेरै धेरै।
आज मेरो प्रला खारो मेरो त खाबो कति ओ या ओइ मु हो हा ओइ ओइ तेरी पडु असार सुरु भयो गाइस। बाते हेलो अनिल हर्का बापरे असार गर्नेहरू लिमन पोडे चाहिँ आज मेन ड्राइभर है गाइस। लडिक छ पोडु
नयाँ साधन।
नयाँ साधन आजको ड्राइभर हो पोडे नै बाबा।
हिजो रातभरि पुर्यो, 3 बजे जाल हान्न गएको भएन
माछा अलिअलि ल्याइरहेछ त।
माछा।
लडिक छ मजा आइरहेछ गोरु जोत्न
अब के गर्ने, वर्षा गर्नै पर्यो, खेती गरेर खानै पाउन।
पर्यो है। त्यही त लडिक छ।
पुरा लागि पर्दैछ। अब हामी चाहिँ चुइका चुइका मिठाई
दादा यो पनि
सारलामा थाहै दाइ। ए भाइ, ए भाउजू, भाउजू हौ, सुरु भयो रोपाइ आमा। ल ल, कस्तो भइरहेछ त नि रोपाइ? रमाइलो भइरहेछ। ल ल, कति वर्षपछि आज बल्ल असार गर्न आइयो यहाँ साईलेखेतमा। बेसरी हुन्छ कि यसपालि। अनि भाउजू दुईजना, ममा भाउजूले चाहिँ यहाँ आलीमा बट्टा रोप्दै हुनुहुन्छ। अनि बहिनी र भाउजू फेरि तल धान रोप्दै हुनुहुन्छ। यसरी रोप्ने गर्छौँ हाम्रो सिंग्दी गाउँतिर। तपाईँहरू चाहिँ के कसरी रोप्नुहुन्छ त्यो पनि भन्नुहोला। मिठो नलिया भने खाउले यार छले यो चुइकोमा त्यो चाहिँ चुइकोमा दियो मिठाई।
त कोही
मुना बहिनी चाहिँ यता तल छ। खाइ रोपाइ यसरी हुँदैछ है त मुना बहिनी। कि त म्या क्युन धान त्यो स्योर they स्योरा न ताली मिठाई।
नि के भएछ?
चुइकोमा के ल हालो यहाँ नार्दैछ। फर्स्टमा चाहिँ हालोले जोत्ने, त्यसपछि मही हालेर यस्तो हिलो बनाइन्छ है साथीहरू। हो हा
छैन।
नार्को चुइको चाहिँ हो हा। अनिल लिमान दिवास हर्का यहाँ पुरा गोरुसँग उनीहरू चाहिँ छेउ छेउ कुनाहरू खन्दैछ भने दिवासले चाहिँ जोत्दैछ। बहिनी भाउजूहरू चाहिँ पुरा रोपारूमा बाबाहरू अलि लगाउने मिलाउने रमाइलो देखिरहेछ। ती वर्षपछि यहाँ साईलेखेतमा है बाबा। पहिला कति
सालै पछि आसार गर्नुपर्छ। नेपालीहरूको
पहिला पहिला कति धेरै हुन्थ्यो है। अनि
अनि पुरै गर्थ्यो, 3, 4, 4-5 दिन लाग्थ्यो। आजभोलि सबै दाजुभाइहरू आउँछ बनाएर एक दुई दिन सकिहाल्छ है।
आमा ल ठिक छ। अहिले चाहिँ आफै सबै बिजी व्यस्तताले कोही कता कोही कता।
यस्तै छ, गर्नुपर्छ, आसार गर्नुपर्छ, खेती गर्नुपर्छ। किसानहरू मैले भन्छ जो सुन फल्छ होइन, अन्न फल्छ के हाम्रो यो खेतीमा चाहिँ सुनभन्दा ठुलो अनाज हो। खेती किसानले अनाज बल गरेर मात्रै खानु पाएको छ, सुन खानु मिल्दैन।
हो
भाग्यमानी हामी यो किसानहरू हौँ।
हो, आफ्नै हातले बनाएर खान पाउने है बा।
आफ्ना हातले बनाएर अर्ग्यानिक चिज बनाएर खान पाइन्छ। धान हुन्छ, मकै, कोदो, जौ, दाल सबै, कमास सबै हुन्छ। अल्छी गर्नु हुँदैन।
आफूलाई पनि एक्सर्साइज हुने भयो, आफै
पनि भयो, खान पनि पाइन्छ। आफूले सके बेच्नु पायो भने अरूले पनि कसैले खानु पाइयो।
खान पाइयो।
त्यो सुन पाएर पैसा पाएर त्यो खाएर भएन। अनाज त खाए त्यो मान्छेको प्राण रहने अनाज हो। भाग्यमानी कुरो चाहिँ अनाज नै गर्नुपर्छ। हामीले खेती किसान बल गर्नुपर्छ है। सबै जिल्लाको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मैले यति कुरो गर्न पायो, धेरै धन्यवाद छ भिटुल युट्युब च्यानललाई।
ल धन्यवाद तपाईँलाई यति राम्रो।
हस्, धन्यवाद।
धन्यवाद बाबा। ल है त। हो, हुन पनि अब खेती किसान बिना चाहिँ हामी कसरी बाँच्ने होइन, सबै चाहिँ केही खानै पर्ने हुन्छ, अब बिहान बेलुकै खानुपर्ने हुन्छ। त्यही खानकै लागि यसरी खेती किसान गर्नुपर्ने हुन्छ। 12 वर्षै पछि होइन, महिना साल अनुसार जे आउँछ त्यसरी नै यसरी गर्नुपर्ने। आफ्नो पौरखी हातहरू यसरी फिजाएर गरेमा हामी आफै मिठो अर्ग्यानिक खाने किनबेच गर्न पाउने होइन, एकदमै राम्रो रमाइलो रहनेछ, हुनेछ है त। ल तपाईँहरू पनि लागि पर्नु होला।
बाबाले भने जस्तै अब सुन त किनेर राख्ने मात्रै हो, खान मिल्दैन। खेती भनेको चाहिँ खान पाइयो, किनबेच गर्न मिल्यो, सबैले खानै पर्ने होइन। खेती बिना चाहिँ हामी बाँच्न सक्दैनौँ। त्यही भएर जय कृषि प्रधान, जय कृषि, जय किसान। यी हालो अहिले चाहिँ हालो हाल्दैछ। अब केही छिनमा चाहिँ हालो जोतिसकेपछि दाँत भएको दाँते हालो हालिन्छ है साथीहरू। हो त दाँते हालो चाहिँ अनि पुरै जिलाएर यस्तै बनाउँछ अनि रोपिन्छ धान। होला रोप्दैछ। यस्तो रमाइलो देखिरहेछ गाइस, पुरा गोरुसँग सबजना खन्दै। अब केही छिनमा चाहिँ हामी फेरि रोप्ने पनि छौँ है त। पुरा केटाहरू लागि पर्दै दिवास हार्का काका अनि लिमन, हेमन्त भाइ, अनिल। यहाँ चाहिँ अब लास्ट टाउको चाहिँ सक्न लाग्यो। यहाँबाट चाहिँ हामी माथि छत्तेको जान्छौँ, त्यहाँबाट फेरि यहाँ ब्याडाको होइन यो बिउ राखेको ठाउँमा आउँछौँ। अब चाहिँ यहाँ दाँते हालेर हाल्दैछ। चिसक्यो दाँते ल्यायो यहाँ अनिलले, दाँते हाल्दैछ। अब यो चाहिँ जौ अनि नार। है पढे है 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 अलि अलि हो। सही हो। पढे सही हो। हो हो हो। पढे।
ड्राइभर चाहिँ अहिले आयो आयो।
ड्राइभर चेन्ज भयो।
ए चाहिँ हाम्रो आमाहरू।
आराम हो नि। त्यहाँ सुया न्योले के त्यही न्योलाई त्यही फिल्ममा त यहाँ अनि नाराउने वान्या तिन आसार बर्खामा यसरी यसरी रोप्दैछ है साथीहरू। निकै घाम लागेको छ होइन। यसरी घुम स्याखु ओढ्दै बिउ काट्दै हुनुहुन्छ सबैजना, एकदमै पौरखी हातहरू, एकदमै रमाइलो। यसरी मिलेर गर्नेछौँ, गर्दछौँ हामी चाहिँ। एकदमै राम्रो देखिरहेको छ। कोही बिउ काट्दैछ भने कोही तल रोपाइँ गर्दै हुनुहुन्छ। अब चाहिँ हामी माथि छोत्तेकोतिर जाँदैछौँ है त। अनि त्यहाँबाट फेरि यहीँ आउनेवाला छु। एकदमै रमाइलो राम्रो भइराखेको छ। ब्याडकोमा चाहिँ यत्रो मजाको ढुङ्गा छ क्या, दुई तिनवटा यहाँ छ, उतापट्टि छ। पहिला पहिला त्यहाँ चढ्ने खेल्ने कस्तो रमाइलो हुन्थ्यो क्या। यो बाटोहरू हिँड्थेँ। उता घट्टा थियो पहिला, अहिले चाहिँ छैन। पुरै घट्टाहरू चाहिँ सबै लोपान्मुख भइसकेको छ, लोप भइसक्यो। आजभोलि चाहिँ मिल आइसकेको छैन घर घरै। छन त एउटा घट्टा छ उहाँ माथि हाम्रो तोको खोला जलविद्युततिर टुकप्रसाद भेनाको।
घट्ट। ल ब्याडा कुवातिर के अरे छोत्ते कुवा यहाँ जोत्ने छौँ, फेरि यहाँ असार गर्नेवाला छौँ। यो झोलुङ्गे पुल चाहिँ उता पारी जानलाई आवत जावतको लागि ठ्याक्कै यहीँ हाम्रै छोत्ते कुवा होइन, हाम्रै खेतमा परेको छ बिचमै होइन। यति धेरै यहाँ चाहिँ पुरा सर्लक्क सर्लक्क खेतहरू थियो, तिन चारवटै कति धेरै बिगारेको छ होइन। त्यही पनि अब विकासको लागि त विनाश भइहाल्छ, गर्नै पर्यो, दिनै पर्यो। यस्तो छ है साथीहरू। अहिले चाहिँ हामी छोत्ते कुवा जोत्दै रोपाइँ गर्दैछौँ है त। अब केही छिनमा चाहिँ रोपाइ। यो ढुङ्गानिर चाहिँ ठुलो ताल थियो होइन, अहिले कता गयो कता गयो खोलाको तालहरू। अहिले म चाहिँ यहाँ झोलुङ्गे पुलमा हिँडिरहेको छु। चाहिँ रोपाइँ हुँदैछ, सबैजना तिर्खा लाग्यो होइन, निकै घाम लागेको छ कि। अनि म चाहिँ उता मूल पानी भर्न जाँदैछु है साथीहरू। हाम्रो यता पारी चाहिँ मूलको पानी एकदमै मिठो रहेको छ अरे, त्यहाँ जाँदैछु। निकै निकै घाम लागेको छ, पानी चाहिँ मजाले प्रशस्त मात्रामा पिउनु होला है साथीहरू। यता पनि यस्तै गर्मी टन्टलाटल घाम लागेको छ, उता सहरतिर पनि यस्तै छ, गर्मीले नसक्नु छ, तर यहाँ चाहिँ शीतलो शीतलो छ, घाम चाहिँ मजाले लाग्छ। त्यही भएर पानी चाहिँ हामीले मजाले पिउनुपर्छ, प्रशस्त मात्रामा पानी पिउनु होला। म चाहिँ यता जाँदैछु कदौतिर मूल पानी भर्न। यो पुल चाहिँ म फर्स्ट टाइम हिँडेको है साथीहरू। यहाँ चाहिँ खोला सोथर गाउँपालिका कार्यालय गण्डकी प्रदेश मालिङ लमजुङ सूचना पार्टी आयोजनाको नाम सिंग्दी कर्पु डाँडा पथ मार्ग निर्माण है साथीहरू। यहीँ छ, सबै हेर्नुहोला। हामी चाहिँ यो बाटो हुँदै माथि कर्पु डाँडा निस्किन सक्छौँ है साथीहरू। अहिले चाहिँ पदमार्ग बनाउनु भएको छ कर्पु डाँडा जानलाई। यहाँ चाहिँ ढुङ्गाको उस पनि रहेको छ। कहाँ रहेछ हौ मूल पानी त भेटिनँ त बा मैले त। तल जानुपर्छ क्या। सिस्नु मूल पानी भरे ठाउँ आइपुग्यो है साथीहरू। ठ्याक्कै यो पुल मुनि रहेको छ। अब यहाँको पानी भरेर लग्ने छु। सबैजना तिर्खा लागेको छ, पानी खानै पर्यो। यहाँ चाहिँ जुठो मैलो गर्नुहुन्न, किन भन्दाखेरि सहँदैन नि त, अब जताततै मैलो गर्नु भएन, त्यही भएर मात्रै भरेर लानुपर्ने हुन्छ। पानी भर्छु है त। अब फाइनली भरियो, एकदमै चिसो रहेको छ साथीहरू, यस्तो मजाको चिसो पानी। अब उता गएर खानेवाला छु। जाँदा खाइसक्यौँ, उतै खाएर आएको म चाहिँ, उता चाहिँ उहाँहरूले खानुहुनेछ। पहिला पहिला खोला कति ठुलो हुन्थ्यो नि त यो रुदी खोला चाहिँ। अहिले चाहिँ यहाँ हाइड्रोमा लगेर सबै सानो भइसकेको छ, पुरा सर्खायामको जस्तो होइन, हिउँदोको जस्तो छैन, बर्खायामको जस्तो छैन, पुरै हिउँदोमा जस्तै पुरै पानी लगेको छ नि त उता तल हाइड्रोमा यहाँ पनि। अनि त्यही भएर यति सानो। यो ढुङ्गा मुनि चाहिँ निकै ठुलो ताल हुन्थ्यो पोखरी, यस्तो डर लाग्दो हुन्थ्यो। अहिले त खै केही छैन। आजकल माछा फेरि मिठो हुन्छ नि। यो चाहिँ तोको खोला कैसु खोला सबै जोडेर यहाँ मिसिन्छ है साथीहरू। तल चाहिँ पमटौ। अब केही दिनमा चाहिँ उता पनि असार रोपाइँ हुनेछ। अहिले चाहिँ यता सहेलीमा चाहिँ हाम्रो मात्रै रहेछ फर्स्ट रोपाइँ होइन। अब कोही कोही चाहिँ माथि तौरा केवलेतिर रोप्दै हुनुहुन्छ भने हामी चाहिँ यता, हाम्रो चाहिँ यतै हो नि त, पालेतिर सहेली हो। अनि हाम्रो सुरु भइसकेछ। अरू अरू चाहिँ भोलि बुधबार कोही शुक्रबारबाट सुरु गर्ने भनेको छ। हाम्रो चाहिँ अब छोतेकोमा चाहिँ यो एउटा मात्रै हो, यो जुन अलि लगाएको छ यति मात्रै हो। तल टाउको रोपिसक्यो। अब यो सकेपछि फेरि उहाँ ब्याडाको जानेवाला छु। यहाँबाट चाहिँ यता हाम्रो झाँक्री भेनाहरूको है साथीहरू। ठ्याक्कै भोक लाग्यो, अब चिया खाने है। चिया खोइपा खाजा खानुपर्ने हुन्छ यो सकेपछि। अनि उहाँ तल जानेछौँ हामी ब्याडाकोतिर गर्न। यस्तो घाम लाग्छ गाइस।
यहाँ चाहिँ खसी काट्दै हुन्छ भने भाउजूले। खाजा ब्रेक, खोइपा छ्याङ चिया ब्रेक हुनेवाला छ अब हाम्रो। खसी काटिसक्यो भाउजूले चाहिँ। यहाँ चाहिँ चौचौ बनाउन लाग्दै हुनुहुन्छ। एउटा चौचौ बनाउने, अर्को चाहिँ चटपट टाइपको बनाउने छौँ हामी। हाम्रो चाहिँ खरबुजा ब्रेक हुन्छ है अब। ए चटपटको लागि भट्टा, प्याज, निमोर, चौचौहरू, मुला, भुजा, प्याज सबै।
哎，
ए यहाँ चाहिँ चिया ब्रेक, खाजा ब्रेक, खोइपा सबै भइराखेको छ है त।
就三年不了。
भाउजू र फुपू चाहिँ खाना बनाउन लाग्दैछ। चेयर्स, ल चेयर्स, प्योर लोकल है गाइस, नारे खोइपा
上去吧。啊，没劲儿上。一餐打饭快。
यसरी खानुपर्छ अब बर्खायाममा चाहिँ निकै
哎，不那哭不？我要哭呢。谁是面微信的？而且我妈妈呀，妈不录听你，嗯。
खाजा खाने प्रोग्राम।
समस्या आफू फेरि पर्दैन खैलो वा क्या धेरै वाद्या त आनो के जो के अरे नारी आइदिए तर सिंहले छाती बेले पानी दिउँ हामी त मेजे त हाम्रो साम हेर्नु हाने
गाडै सजा माथो जग्रा भविष्य बाम कुल कुल चिजन तार प्रयोग बेरता हेर्ने आया तले कुलर
त रौसी आदि बदल धुन्छ अनि भए ठुलो त्यसो कहाँ आज मेलेर।
खाजा खाइसक्यो। अब चाहिँ यहाँ ब्याडाको सुरु हुन लाग्दैछ है साथीहरू। अब यति गरिसकेपछि हाम्रो आजको हाम्रो सैले रोपाइ चाहिँ सकिन्छ है साथीहरू। आमाहरू, दिदी बहिनीहरू चाहिँ यहाँ बिउ काट्दै हुनुहुन्छ। अब यति नै हो हाम्रो चाहिँ रोपाइ। पहिला पहिला त कति हप्ता दिनै लगाएर गर्नुपर्ने हुन्थ्यो होइन। के अरे खेत नि कति धेरै थियो, उहाँ तलैबाट हुन्थ्यो। अझोले पुरा कता खोलाले बगाउने, कता हाइड्रोले पुर्याइदिने, त्यस्तो भइगएर एक दिनमै सकाइदिन्छ। ल पोडो चाहिँ पुरा जोत्नुलाई गोरु लिएर आइसकेछ। ल बिउ फाल्दै। हो अनिल सही। ल है गाइस, अब हामी चाहिँ एउटा लास्ट अब यही बिउ भएको होला, सक्नु लाग्यो। ए ल भ्याइयो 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 साउले साइमले खेत रोपेर फाइनली हाम्रो सैले पाले खोला रोपाइ चाहिँ सकिसकेको छ। अब यति रोपिसकेपछि सकियो। ल है त आज रोपेको हाम्रो सैले खेत यो चाहिँ ब्याडाको भइहाल्यो भने यो चाहिँ टाउको नि माथि चाहिँ माथि के अरे छत्तेको पनि रोपेर आइसक्यो। अब सकिसकेको छ। हामी चाहिँ यहाँबाट खाजा खाएर घरतर्फ जान्छौँ है त। अरूहरू उता हाम्रो घर अनि अरू छिमेकीहरूको चाहिँ भोलि या शुक्रबारबाट चाहिँ गर्ने भन्नु सुन्नमा आउँछ। हाम्रो चाहिँ सक्यो। रोप्दै हुनुहुन्छ दिदीबहिनीहरू, आमाहरू, भाउजूहरू। हतार भइगयो हो भाउजू। अहिले मजाले गाउनुहोस् त। ल ए यस्तो मजाले गाउनु त भाउजू,
मैले गीत जस्तो भने त्यस्तै गाइदिन्छ।
ल गाइदिनु।
कसो भने गाउने?
भर्खरै असार लाग्दैछ, धान रोप्ने बेला भन्दैछ भने सम्झे गरामा धान रोप्न आएको, सम्झे गरामा अब घर भाग्ने।
ल सही हो। यति मजाले रोप्नु भएको छ सबैजनाले। सक्यो फाइनली।
यो अब गाइज हो, हेर गाइज हो, अब सिद्धियो गाइज हो।
म त यहीँ आयो।
धान रोप्ने नआत्तिनु होला। अब खाजा खाएर, अब भात सात खाएर जाने होला घरमा गाइज हो।
आरामले। ल ठिक छ गाइज, रमाइलो भइरहेछ गाइज एकदम।
रमाइलो भइरहेको थियो गाइज, अब एकदम रमाइलो भइरहेको थियो गाइज हो। अब घरमा जाने बेला भयो, छुट्टिने बेला भयो।
ल ठिक छ।
भरे बेलुका फिल्म हेर्नु जाने हो। अलि छिटो छिटो खाना खाएर निस्किनु। अब खाना त खान पर्दैन।
ए यहाँ खाना सुरु भयो, रोपाइसक्यो।
मासु खाने अब त।
मासु भात हो आजहरूले। पहिला पहिला त भट्ट अचारसँग खान्थ्यो, आजभोलि मासु भात खानु भएछ। सही, खाम खाम दरो।
मासु भात खाएर फेरि जिउन हान्न जानु पर्यो।
ठिक छ। खाम चारा पलाएर होइन अनिल?
ल।
ल है ल, मिठो ल
हाम्रो मासु भात खाना।
खाउँ स्वालिको
दरो।
त्यो पावा काका।
त सास्या हौ आजको मेन ड्राइभर।
मासु भात।
ल सही हो। आजभोलि मासु भात खाने रहेछ है। पहिला पहिला दालसँग अचारसँग खान्थ्यो। सही हो।
के हुन्छ गुरु ड्राइभरलाई?
हिजो पोडेहरूले समातेको जालमा अब यो खाना राख्दैछ है। सही निउरो छ खाना डल्लै, सबजना खाना खान लाग्दैछ। है त आज त मासु पाक्दो रहेछ है भाउजू। पहिला पहिला त दालसँग अचारहरूसँग खान्थ्यो। सही हो। मेरो चाहिँ माछा रहेको छ। अब स्याप स्याप। ल है त सुरु चप्प लाएर असला माछासँग।
नाना।
दामी। रुदी खोलाको असला माछा है गाइस। पोडे भएर अनिलले हिजो जालमा हालेको माछा खाइयो फेरि। फाइनली हामी चाहिँ रोपाइँहरू सबै सकिसक्यो र खानाहरू पनि खाएँ। अनि सबैजना अब निस्किन लाग्दैछ। फेरि अब केटाहरू चाहिँ माथि स्विमिङ हान्ने भनिरहेछ, माथि गइसकेछ पोडे दिवस अनिलहरू चाहिँ। अब माथि जाउँ। अनि सैले टौबाट छुट्यौँ सही हो होइन। धेरै वर्षपछि चाहिँ साईलेखेतमा आएर रोपाइँ गरियो, रमाइलो भयो, एकदमै मजा आयो। तपाईँहरू के कति सम्झिराख्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला होइन। पुरा पहिला पहिला हामी बच्चापनमा खेलेको अनि यो टाउमा बसेको होइन, पुरा हप्ता दिनै बास बस्नुपर्ने थियो नि त पहिला पहिला त। अझ पो के अरे खेत पनि थोरै थोरै भयो अनि छिट्टै नै सक्यो, 4:30 बजे सकिसक्यो। अनि असार गर्नेहरू मुख पनि धोएको छैन, यत्तिकै भात खाइदिए। यी हातहरू नि पुरै हिलै हिलो छ, मजा आयो, बब्बाल भयो, मजा दामी। सकेपछि चाहिँ यसरी मलाई बखारी बनाएको भन्छ के अरे होइन, यसरी बनाएर राखेको हुन्छ। हाम्रो छत्तेको उम्रो है त आज रोपेको। बाई बाई साइलेम्रो। ल केटाहरू चाहिँ पुरा सुरु गरे जस्तो हो। सबजना खेल्दै रहेछ। ल कडा ल हाइड्रो पनि यहाँ झर्ना पनि झरेको छ। केटाहरू चाहिँ यहाँ सुरु भइसकेको छ है। पोडु दिवस अनिल, अर्का, लिमन यहाँ खेल्दैछ। पहिला पहिला हामी बाख्रा चराउने बेला खेल्ने पौडी खेल्ने ताल है गाइस। यहाँ चाहिँ हाइड्रोको लागि चाहिँ पानी यहाँबाट लगेको छ।
छ्यापे छ्यापे ओए छ्यापे ओए पुको ब्याग देखाइदेऊ, बढी देखाइदेऊ बढी। ल।
ल है त लागौँ, मजाले चिसो पानीमा मजाले खेलियो। हामी चाहिँ अब फर्केको सही। ल हाम्रो ड्याम है, अर्को ड्याम चाहिँ यो चाहिँ उता हुइसोबाट ल्याएको पानी है साथीहरू, उताबाट लिएर यस्तो रे यहाँ मिसाउँदो रहेछ, यो ड्याममा मिसाउने रहेछ। ल मजाले खेल्यो, मजा आयो। अब घरतर्फ सरर। आजको रोपाइँ चाहिँ एकदमै रमाइलो थियो, रमाइलो भयो। अनि सबैजना भ्याइएर हामी चाहिँ घरतर्फ फर्किँदैछौँ। अहिले आउने क्रममा चाहिँ भ्यू पोइन्ट हाम्रो कोडगुडा आइपुगिसकेका छौँ। सबैजना यहाँ भ्यू हेर्दै बसिरहेको छ। गाउँ पनि एकदमै राम्रो रमाइलो देखिरहेको छ। अनि आजको रोपाइँ चाहिँ एकदमै रमाइलो थियो, रमाइलो भयो। पहिला पहिलाको बचपनको याद आयो, एकदमै आनन्द भयो। तपाईँलाई के कस्तो लाग्छ? यति भन्दै आजको भ्लगमा यही समाप्त गर्न चाहन्छु। प्लिज प्रतिक्रिया कमेन्ट अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तब सम्पूर्णलाई thank you so much, धन्यवाद।